हामीले उहाँलाई मन्त्रालयमा पनि निमन्त्रणा गऱ्यौँ र उहाँले हामीलाई करिब 2 घन्टा जति हामीलाई ओरिएन्टेसन दिनुभयो र हामी चाहिँ कन्भिन्स भयौँ, हामी कन्फ्युज थिएनौँ, कन्भिन्स भयौँ, जसको फलस्वरूप यो कोल्ड स्टोर निर्माण हुन पुग्यो। र यो कोल्ड स्टोरको यो माथिको भवनमा चाहिँ 50-50 एक पाटो, यता 50-50 200 मेट्रिक टनको त्यो छ भने यो नजिकै हामी सामु रहेको 100 भनेको 300 मेट्रिक टनको चाहिँ कोल्ड स्टोरको क्षमता पूर्ण रूपमा चाहिँ सञ्चालनमा आएको अवस्था हामीले यहाँ पाइसकेका छौँ। र यो हामी कायम गरेको स्थल पनि कमसेकम 100 जतिको मेट्रिक टन अट्न सक्ने एरिया अझै पनि यहाँ बाँकी छ र त्यसको अगाडिको चाहिँ भाग पनि करिब 40 र 40 80 मेट्रिक टन चाहिँ अझै पनि बाँकी छ। भनिसकेपछि अझै 140 मेट्रिक टनको कोल्ड स्टोरको क्षमताहरू अझै पनि यहाँ रहेको छ। यसरी हेर्दाखेरिमा चाहिँ 480 मेट्रिक टनको कोल्ड स्टोर क्षमता भएको एरिया र हामीले 300 मेट्रिक टनको चाहिँ कोल्ड स्टोरको चाहिँ पूर्णता जसरी यहाँ प्राप्त गरेका छौँ, यो मलाई लाग्छ महत्त्वपूर्ण कार्यक्रम हो। र यो कार्यक्रमले चाहिँ के चाहिँ स्पष्ट गर्दछ भने छोटो समयमा करिब जेठको पहिलो हप्तामा सम्झौता गरेर असारको चाहिँ अन्तसम्म हुन चाहिँ करिब चाहिँ 1.5देखि 2 महिनाभित्रमा यो कार्यक्रमहरू सफल गर्न सकियो। किन विगत सालमा धेरै काम सुरु गऱ्यौँ, धेरै स्थिति बन्यो, त्यस्तो अवस्थामा पनि यसरी चाहिँ द्रुत गतिमा काम गर्न सकिने भनेको चाहिँ यो पोर्टेबल स्टाइल कोल्ड स्टोर यो 50औँ वर्ष चाहिँ यो चाहिँ टिक्न सक्छ, खप्न सक्छ भनिसकेपछि यसको धेरै महत्त्वपूर्ण चाहिँ भूमिका छ। र मलाई लाग्छ यस्ता कोल्ड स्टोरहरू हामीले एउटा जिल्लामा एउटा कोल्ड स्टोर निर्माण गर्न सक्यौँ भने हाम्रो चाहिँ जिल्ला जिल्लाको उत्पादन बजारसँगको समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने हाम्रो धारणा रहिआएको छ। र हामी यो आउने चालु वर्षमा पनि चाहिँ बाँकी जिल्लाहरू, कास्की जिल्ला बाहेक अथवा लमजुङ जिल्ला पनि सम्पन्न भइसकेको छ, यो जिल्लाहरू केही जिल्लाहरू बाहेक अरू जिल्लामा चाहिँ एक एकवटा कोल्ड स्टोर निर्माण गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। यसो भयो भने चाहिँ मलाई लाग्छ जिल्ला जिल्लामा चाहिँ कोल्ड स्टोरको समस्याहरू समाधान गर्दै जान सकिनेछ। र हामी गए सालमा पनि हामीले चाहिँ करिब 1100 मेट्रिक टनको कोल्ड स्टोर निर्माण गरेका छौँ। यहाँ करिब 300 भयो, यहीँ उतापट्टि चाहिँ करिब 500 जतिको छ, 5 800 भयो, अरू बाँकी चाहिँ 300 मेट्रिक टन जति चाहिँ 10-10 20-20 यस्तो गरेर चाहिँ 30 10 20 मेट्रिक टनको अरू चाहिँ साना कोल्ड रुमहरू निर्माण गरेर सबै हिसाब गर्ने हो भने करिब 1100 जति चाहिँ कोल्ड स्टोरहरू चाहिँ हामीले चाहिँ अहिले यो गए साल निर्माण गरेका छौँ र आगामी सालमा पनि निर्माण गर्न सक्छौँ, हामी चाहिँ यो चालु वर्षमा निर्माण गर्न सक्छौँ। यो आधारबाट हामीले कोल्ड स्टोरलाई बेइज्जती गर्न कोसिस गरेका छौँ। अब विषय के रहन्छ भने कोल्ड स्टोरमा स्टोरेज गर्ने वस्तुहरूको चाहिँ स्टोरेज मूल्य कायम गर्नुपर्छ। यसको चाहिँ स्टोरेज मूल्य कति हो त? व्यवसायीले स्टोरेज गर्दा वा तपाईँहरू आफैले स्टोरेज गर्दा यसको 1 किलो प्रति किलो बराबर कति मूल्य लिने त भन्ने बारेमा चाहिँ यहाँको चाहिँ मेन्टेनेन्स विषयवस्तु भयो, यहाँको अन्य विषयवस्तु भयो, सबै विषयलाई जोडेर चाहिँ एउटा स्टोरेज मूल्य फिक्स गरिदिनुपर्छ। त्यो स्टोरेज मूल्य चाहिँ महँगो नहोस्, जसको कारणबाट चाहिँ बजारमा चाहिँ भाउ आकाशिने स्थिति नहोस्